न्यायाधीशको मान मर्यादा कसैले गर्दा कसैले उपचार हुने कसैलाई नहुने। प्रधान न्यायाधीशले खराब काम गर्यो भने त्यसलाई महाभियोग पनि लाग्नुपर्छ। मैले यो गरिदिएँ भने म चर्चित हुन्छु कि भन्ने पनि होला। प्रत्येक नकारात्मक पनि सकारात्मक कुरा आउँदो रहेछ नि त। लक्ष्मीप्रसाद देवकोटाले त्यसैले भन्नुभएको छ नि त, सत्य भनेको सत्य हुन्छ नि, हेर न, nobody wants to see. सबै दुःख पाएर आएका नेताहरू होइनन्, जेलनेल खाएका नेताहरू होइनन्। न्यायाधीश भनेको इम्पर्सन भन्छ अशोकजी, इम्पर्सन भन्छ, ऊ व्यक्तिभन्दा माथि हो। म न्यायाधीश हुन जाँदाखेरि पहिला पटक न्यायाधीश हुन जाँदाखेरिमा साहित्यिक भाषामा मैले फैसला लेख्थेँ। इनोसेन्स नै सबैभन्दा ठुलो ज्ञान हो। चण्डालको घरमा पनि आगो लाग्यो भनेदेखि त दमकलले त आगो निभाउन जान्छ नि त। जिसका लाठ उसका भैँसो निभो, जोसित बाहुबल छ त्यसैले गएर ठोकिदिए भइहाल्यो। सुतिरहेको मान्छेलाई उठाउन सजिलो हुन्छ, सुतेको बहाना गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ। मन परे आफ्नो, मन नपरे अर्काको। कुनै मिडियालाई बचाउने, कुनै मिडियालाई समाप्त गर्ने काममा मिडिया केही न्यायाधीशहरूको संलग्नता भएको फैसलाहरूबाट मैले पाएको छु। अनि भैँसीको गाडी गएर ल न भैँसी दुध देऊ भनेर बिहान बाजा बजाएछ अरे। त्यो बिहान बाजा त भैँसीले दुध दिँदैन। हामीले भनेको कुरा नि त्यो बिहान बाजा बजाए जस्तो के गर्नुहुन्छ र। अब राति सुत्दाको बेला कुरा हरेक कुरा मेरो शरीरमा एउटा चिप्स राखिदिनुहोस्, म कहाँ कहाँ जान्छु सबै दाम, म यो आँट गर्ने मान्छे हुँ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब आज जल्दो बल्दो प्रसङ्गबाट सुरु गरौँ। यहाँ चाहिँ न्यायालयमा लामो समय करियर बिताउनु भएकोमा उच्च ओहदामा पुग्नु भएको हुनाले हिजो मात्रै जनकपुरमा वीरगन्जमा एउटा घटना घट्यो। एकजना मान्य न्यायाधीशमाथि अपमान भयो, दुर्व्यवहार भयो। केही मान्छेले चाहिँ गैर कानुनी काम गरे, संविधान विपरीत काम गरे। एउटा न्यायाधीशलाई कुनै फैसला गरेको आधारमा अपमान गर्ने संस्कृति हुर्किएको छ। यो संस्कृतिलाई यहाँले सैद्धान्तिक रूपमा कसरी लिनुभएको छ?
आहा, कस्तो राम्रो राम्रो कुरा सोध्नुभयो। म तपाईँलाई भनौँ, कति मिठो वास्तवमा यो मर्म बुझ्नुभएछ। यही हो मिडियाले बुझ्ने भने यो आज समसामयिक विषय। एउटा न्यायाधीशलाई एउटा मान्छेले गएर कालो मुसो छरेर आएर त्यसले के न्यायाधीशमाथि कारवाही गर्ने कारवाही गरेको भयो? नम्बर 1। नम्बर 2, कानुन र संविधानबाट स्थापित भएको न्यायाधीशको पदलाई कालो मासु फालिदिएर अनि त्यसको सबै चाहिने उपचार विधि प्राप्त गर्यो कि त्यसलाई जनमानसले स्वीकार गर्दैमा त्यो कुरा राम्रो हो भन्न मिल्यो? त्यस कारणले कुरा के हो भने तपाईँले मलाई बुझ्नुहोस्, त्यो आफैमा म जस्तो एउटा न्यायकर्मीले के भन्छ, त्यो आफैमा चाहिँ एउटा कुत्सित प्रयत्न मात्रै हो। त्यसले सुशासन पनि दिँदैन, त्यसले न्यायालयलाई सुधार पनि सुधार्दैन, त्यसले व्यवस्थालाई सुधार्दा पनि सुधार्दैन, र त्यसले चाहिँ त के भने विकृति, विसङ्गति, उच्छृङ्खलता र उद्दण्डताको सभ्यताको सुरुवात गर्छ। मलाई त्यस कारण के लाग्छ भनेदेखि त्यो कार्यबाट रमाउनु कसैलाई पनि जरुरत छैन। त्यो नितान्त चाहिँ एकदम नै यो अशोभनीय, उद्भट, अमानवीय, संविधान र कानुन विपरीतको काम हो, मलाई त्यस्तो लाग्छ। त्यसैले चाहिँ नि अहिले त यहाँलाई भनौँ, संविधान बमोजिम कसले काम गर्यो या गरेन भन्ने पार्ट चाहिँ नि सुशासनको आँखाले हेर्न सकिन्छ। सुशासन भने के हो भने यहाँले भन्नुभयो भने म सुशासन भनेको आफ्नो आफ्नो क्षेत्राधिकारभित्र रहेर आफूले अनुशासित भएर संविधान र कानुन बमोजिमको कर्म र धर्म गर्ने काम नै, कामको सुरुवात नै सुशासनबाट सुरु हुन्छ। सुशासन सम्बन्धी ठुला ठुला युनिभर्सिटी छन्, ठुला ठुला प्रोफेसरहरू छन्, ठुला ठुला मान्छेले धेरै विज्ञता चाहिने कुराहरू गर्छन्। मलाई के लाग्छ भनेदेखि आफ्नो क्षेत्राधिकार भित्र रहेर गर्नुपर्छ हो। कहिलेकाहीँ तपाईँलाई दुईवटा कुरा भन्छ क्या, बिन्ती गर्न र विद्रोह गर्न पनि कसैले छेक्दैन भन्ने पनि फिलोसफी छ। तपाईँले नमस्कार गर्न कसैलाई छेक्दैन, विद्रोह गर्न पनि। त विद्रोहको लक्ष्य के हो? विद्रोहको तपाईँले त्यसले विद्रोह गर्नुभन्दा पहिला विद्रोहका एउटा आफ्नो चाहिँ सूची हुन्छन्, अथवा कार्ययोजना हुन्छन्, अथवा स्ट्राटेजी हुन्छन्, अथवा म यो कारणले यो विषयमा विद्रोह गर्छु भन्ने कुराको चाहिँ नि जानकारी हुनुपर्छ। तपाईँले भनौँ न, तपाईँलाई महाभारतको कुरा गऱ्यो भनेदेखि हामी यो विषयमा युद्ध गर्दैछौँ भनेर चाहिँ नि शङ्खनाद गरे, शङ्ख फुके होइन, त्यस कारण त्यहाँ धर्मक्षेत्रे कुरुक्षेत्रे भनेर हामी चाहिँ सुरु गर्छौँ नि गीताको। त्यस कारण कुरा के हो भनेदेखि प्रत्येक कुरा युद्ध गर्नको लागि पनि, बिन्ती गर्नलाई पनि, विद्रोह गर्नलाई पनि एउटा लक्ष्य चाहिने त हुन्छ, त्यसको प्याटर्न हुन्छन्, त्यसको तौर तरिका हुन्छन्। यसो ह्याफेजर्डली अब यो कसैलाई एउटा गालो हालेर ऊ चर्चामा ल्याउने, कसैलाई चाहिँ एउटा मसी छर्दैमा चर्चामा ल्याउने, कसैलाई चाहिँ नि एउटा त्यो चाहिँ नि के भन्ने त्यो मनोविज्ञानले कसैलाई काम गरिरह पनि होला, होइन? मैले यो गरिदिएँ भने म चर्चित हुन्छु कि भन्ने पनि होला। त्यसर्थ चाहिँ के भने त्यो मानव सभ्यताभित्र पनि पर्दैन, मानवको गर्ने कर्म धर्मभित्र पनि पर्दैन। र अर्को कुरा के भने त्यो चाहिँ नि कार्यलाई चाहिँ नि हामीले चाहिँ नि प्रश्रय दिनु हुँदैन।
अब यहाँले
हामीले सिक्नुपर्ने पनि कुरा के भने त्यस्तो कार्य गर्नलाई हाम्रा युवाहरूलाई, हाम्रा पोलिटिकल पार्टीका मान्छेहरूलाई, कुनै पनि मान्छेलाई चाहिँ नि त्यसलाई चाहिँ नि के भने बढावा दिने काम हामी कसैले पनि गर्न उपयुक्त हुँदैन।
अब यहाँनिर म जोड्छु अलिकति, मैले अघि पनि तपाईँसँग अनौपचारिक कुराकानीमा गरेँ, मान्छेको सेन्टिमेन्ट आजभोलि चाहिँ सोसल मिडियाबाट मान्छेले हेर्छन्। सोसल मिडियामा हेऱ्यो भने, हिजोकै घटनालाई हेऱ्यो भने पनि त्यो गैर कानुनी काम हो। एकजना एउटा नागरिक संविधानले दिएको अधिकार संविधान विपरीत कुरा भएको छ, अघि यहाँले भनिहाल्नुभयो त्यो कुरामा। तर पब्लिकले चाहिँ, भिडले चाहिँ ठिक गर्यो, यो काम गर्नु चाहिँ ठिक होइन, तर यसलाई यसो गरेको ठिक गर्यो भनेर कुनै एउटा न्यायाधीश श्रीमानले गरेको फैसलालाई जोडेर चाहिँ यो गरेको स्याबास भनेर एउटा खालको चाहिँ अराजक प्रवृत्ति देखिएको छ। यसलाई चाहिँ जोडेर जस्तो भिडले सेन्टिमेन्टले भन्ने भन्दा पनि न्यायाधीशले त प्रमाण हेर्ने होला, न्याय हेर्ने होला, तर कहिलेकाहीँ चाहिँ त्यो पब्लिकको चाहनाभन्दा विपरीत किन भइदिन्छ? यो यहाँको जीवनकालमा नि यस्ता कैयौँ अभ्यासहरू भए, कतिपय भए होला होइन, त्यो किन त्यस्तो हुन्छ त?
हुन्छ हुन्छ, त्यस्तो सबै मानिस सज्जन छन्, सबै मान्छे असल छन्, सबै मान्छेले राम्रो काम गरिरहेका छन् भनेर हेर्ने एउटा दृष्टिकोण हुन्छ। अर्को कुरा हरेक नकारात्मक कार्यमा चाहिँ ताली बजाउने एउटा प्रवृत्ति पनि हुन्छ, खराब कामलाई प्रश्रय दिने पनि काम हुन्छ। तपाईँलाई मैले पटक पटक भन्छु, बेलायतमा एकजना व्यक्ति बेलायतको सभ्यताभन्दा पनि एकदम उग्र रूपबाट भाषण गर्न सक्ने क्षमताको व्यक्ति हुनुहुन्थ्यो। उहाँले यस्तो भाषण गर्नुभयो कि एक्ज्याक्ट नाम अहिले आएन, म भनौँला पछि। अनि यस्तो भाषण गर्नुभयो कि मान्छेलाई यति उत्तेजित पारिदिनु भयो कि मान्छेले ताली बजाएर गडगडाट गरेर आहा कति राम्रो काम गरिस्, कति राम्रो बोलिस् भने। र त्यही भिडबाटै चाहिँ नि केही मान्छे आएर के भने उनीहरूले चाहिँ आहा हाई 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 गर्दै गएर काँधमा बोकेर लिएर गए। लिएर गएर कता लिन लाग्यो भन्दाखेरि उसलाई भने तँलाई त्यो थेम्स नदीतिर फाल्न भनेर ल्याएको हो भने। किन भन्दा त बेलायतको सभ्यता अनुसार त बोल्न सक्ने क्षमता रहन्छ तेरो। बेलायतको सभ्यता बचाउनलाई बेलायतको कानुन संविधानको मर्यादाको पालन गर्न योग्य रहन्छस्, त्यस कारण तैँले हामीले फाल्न ल्याएको तँलाई यहाँ भनेपछि ऊ झल्यास भएको थियो। त्यस कारणले भिड भने कहिलेकाहीँ सत्य नै हुन्छ भन्ने होइन। भिडले कहिलेकाहीँ जनमत भन्छौँ नि, जनमतले पनि कहिलेकाहीँ चाहिँ त्यो देखाउँदैन। तपाईँले कस्ता कस्ता मान्छेहरू नेपालमा कसरी कसरी इलेक्टेड भएको छन्, तिनीहरूको त्यो सस्टेन अहिले तिनीहरूले सधैँ बचाउन राख्न सके त त्यो मान्छेहरूका त्यो मत बचाउन सके त? सेन्टिमेन्ट क्याच गरेर बोल्ने, एउटा स्टन्टबाजी गर्ने, अथवा चाहिँ यो कुरा गऱ्यो भने म पपुलर हुन्छु भनेर भन्ने एउटा पाटो हो। दोस्रो पाटो चाहिँ मैले गरेको काम चाहिँ एकदम ठिक हो भनेर प्रुफ गर्नको लागि त्यसको पछाडि चाहिने तत्त्व, त्यसको पछाडि चाहिने अध्ययन, मनन, हरेक कुराहरू जरुरत पर्छ। भनौँ न कहिलेकाहीँ भनौँ न, मैले अघि पनि भने तपाईँलाई, एकदम एक ठाउँ फोहोरो फालिया रहेछ, मलै मल फालिया रहेछ, नाक थुन्दै मान्छेहरू गए, कस्तो फोहोर रहेछ भन्दै गए। त एउटा मान्छेले भनेछ होइन यो ठाउँमा धेरै मल रहेछ, अलिकति बिउ छरिदियो भने उम्रिएर केही उत्पादन हुन्थ्यो कि भनेर भनेर उसले नाक थुन्दै पनि फुलेर छोडेर गएछ। पछि त्यो ग्रिनर भयो, एकदम ग्रिन भएर त्यहाँ चाहिँ मगमग चाहिँ नि तपाईँको चाहिँ फलफुलहरू फलेपछि उसले थाहा पायो कि अर्को मान्छेले ओहो प्रत्येक नकारात्मकमा पनि सकारात्मक कुरा आउँदो रहेछ नि त। लक्ष्मीप्रसाद देवकोटाले त्यसैले भन्नुभएको छ नि त, हरेक के अरे कालो बादलमा चाँदीको घेरा हुन्छ। हामीले यसरी हेर्नुपर्छ। त्यो हिजोको इभेन्टलाई लिएर हामीले धेरै प्रोभोक गर्नुपर्ने, धेरै कुरा गर्नु जरुरत छैन।
होइन, सैद्धान्तिक कुरो एउटा मानसिकताको कुरो
सैद्धान्तिक कुराहरूले त्यसलाई चाहिँ नि त्यो चाहिँ नि सभ्यताभित्र चाहिँ नि आउँदैन, त्यति चाहिँ नि हामीले मान्नुपर्छ। सभ्यता के हो? मैले त्यस्तै गरेर चाहिँ सबैलाई मलाई हाई हाई गरेका छन्, त्यो हाई हाईको पछाडि म छु, मेरो पछाडि यत्रो पिपुल छ भनेर उनको सोचाइमा छ भने त्यो सोचाइ चाहिँ नि दीर्घकालीन हुन सक्दैन, मलाई त्यस्तो लाग्छ।
अब अर्को यसैसँग सम्बन्धित कुरा गरेँ मैले, यही घटनालाई लिएर अहिले धेरै मान्यज्यूहरू, नयाँ नयाँ मान्यज्यूहरू, यङ जेनेरेसनहरू आइरहनु भएको छ। धेरै ठाउँमा जिल्लातिर पुनराजनतिर यङ जेनेरेसनहरू आइरहनु भएको छ। अब यस्तै घटना चाहिँ यो अराजकता बढ्दै गयो भने अब चाहिँ स्वच्छ न्याय, एउटा निर्दोष मान्छेले कसरी न्याय पाउँछ त? एउटा न्यायाधीशले चेम्बरमा बसेर चाहिँ उसले कसरी न्याय दिने त? स्वच्छ न्यायको तराजु हुन्छ नि, त्यो तराजुलाई सन्तुलित कसरी पार्ने त?
दुईवटा कुरा हामीले हेर्नुपर्छ। तपाईँलाई संसारमा यस्ता नभएका घटना होइन। भेनेजुएला भन्ने राष्ट्र तपाईँले नाम सुन्नु होला। भेनेजुएलामा त्यहाँको माफियाहरूले, त्यहाँको ड्रगिस्टहरूले इजलासमै गएर गोली हानेर मान्छे पनि मारिदिए, न्यायाधीश मारिदिए। यो छिटफुट घटना हो, कसै कसैको आक्रोश हो, कसैलाई चाहिँ यो चित्त नबुझेको कुरा हो। चित्त नबुझेको निकासतिर नलाइकन एउटा चाहिँ नि एक प्रकारको भनौँ न मनोविज्ञानले काम गरेको कुरा हो। त्यसर्थ चाहिँ यी घटनाहरूबाटै आत्तिनु पर्ने, डराउनु पर्ने, अथवा चाहिँ न्याय नै बन्द गरिदिनुपर्छ भन्ने, अथवा चाहिँ हामी त अब न्याय गर्दैनौँ भन्नुपर्ने कुरा पनि होइन। त्यसैले चाहिँ कस्तो लाग्छ भनेदेखि छिटफुट घटना हुन्छन्, त्यसको सुरक्षाको व्यवस्था हुन्छ, हरेक कुरा हुन्छ। तपाईँ मिडियाकै मान्छेलाई भन्नु तैँले यस्तो किन लेखिस् भनेर चाहिँ पिटेका पनि देखिया छ नि त, होइन? दुर्व्यवहार गरेको देखिया छ नि। त्यस कारणले व्यवहार दुर्व्यवहार चाहिँ नि भएको कुरा हो त्यो। त्यस कारण त्यसमा उहाँले गरेको फैसला उपयुक्त छ या छैन त्यसमा जाँच हुन्छ, त्यो जाँच हुन्छ, सर्वोच्चमा जान्छ, हेर्छ, न्यायाधीशले आचरण संहिताभित्र गएर काम गरेको भनेर हेर्छ।
त्यो अर्कै पटो भयो, त्यो अर्कै पाटो जाँच हुन्छ।
त्यसैले चाहिँ नि के भने यो एकातिर सहिष्णुताको जरुरत रहन्छ र अर्को कुरा अपेक्षा पनि गर्नुपर्छ न्याय र संविधानको कुरा। म तपाईँलाई आज मेरो आफ्नो पर्सनल त नभनौँ, कस्तो लाग्छ भने भगाएको मेरो मलाई नभनौँ, त्यो एउटा तपाईँले माफिया तन्त्रको एउटा अचम्मको उदाहरण दिएर हेर्न जानुभयो भने तपाईँले त्यो गङ्गाको वडा नम्बर 11 को एउटा अचम्मको लाग्छ मलाई।
यहाँको भगाइको कुरा गर्नु,
एउटा अमिनले नदीको किनारमा घर बनाएर अर्कालाई बेच्छ, नदीका किनारका जग्गाहरू सबै दर्ता भएका हुन्छन्, त्योभन्दा धेरै टाढाको जग्गा यो चाहिँ सार्वजनिक जग्गा हो भनेर त्यहाँको नगरपालिका, त्यहाँको चाहिँ नि माफिया तन्त्र, त्यहाँका चाहिँ उद्भट मान्छेहरू, त्यहाँका विभिन्न पार्टीका मान्छेहरू र उसको पक्षमा लाग्छन्, किनभने त्यहाँ चाहिँ नि खाने पिउने पाउने कुराहरू छ। मैले यसको बेला ठाउँ ठाउँमा भने, उजुर पनि गरेँ, अख्तियारलाई पनि भने, होइन तिमीहरू हेर न, सत्य भनेको सत्य हुन्छ नि, हेर न। Nobody wants to see, कसैलाई त्यसको मतलब छैन। त्यस कारणले चाहिँ नि सबभन्दा सौभाग्य दुर्गा भन्नुहोस्, राज्यसित त्यो will power हुनुपर्छ, सुशासन दिने will power हुनुपर्छ, त्यो शक्ति जन्माउनुपर्छ। सबै दुःख पाएर आएका नेताहरू होइनन्, जेल नेल खाएका नेताहरू होइनन्। मलाई लाग्छ कोही पनि त्यो जेललाई राम्रो बनाऊँ भन्ने पछि कोही पनि छैन, किनभने जेलमा सबै खराब मान्छे मात्र बस्ने छन् भन्ने पनि होइन नि त। नेल्सन मण्डेलालाई 30 वर्ष जेल बस्नुभयो, बीपी कोइरालाले बस्नुभयो, कृष्णप्रसाद भट्टराईले बस्नुभयो, मनमोहनजीले बस्नुभयो, हाम्रो केपी ओलीले बस्नुभयो, देवकोटाले बस्नुभयो, राष्ट्रपतिले बस्नुभयो। खै त त्यो त will power.
सबै जसो नेताहरू बस्नु
अहिले पनि जेलमा हेर्न जाऊँ के भनिन्छ भनेदेखि 50,000 राख्ने ठाउँ 200 रहेछ भन्छन्, त्यसलाई समाचार बनाएर बस्छन्।
जुनसुकै
त्यसैले के हो भने राज्यको प्रायोरिटी के हो, होइन, प्रायोरिटी के हो, कुन प्रायोरिटीमा कसरी गर्दाखेरिमा छिटो छिटो चाहिँ नि के भन्ने हामीले केही कुरा नतिजा निकाल्छौँ भन्ने कुरा उहाँहरूमा सोच्नुपर्ने हो। अहिलेकै सन्दर्भमा भन्नु भनेदेखि ल संविधान मिलेन अरे, कानुन मिलेन अरे, यस्तै अराजकता जन्मियो आदि इत्यादि भने ल त अहिले त 2/3 सरकार छ नि, उनीहरूले भने कि हामी संविधानमा पनि संशोधन गर्न जाने हामी तयार छौँ भनेर एजेन्डा पनि गर्नुभएको छ। तर त्यो खै त 9-10 महिना भइसक्यो त, कता कता कहाँ अलिनु भएको छ? यो हामीले एउटा उहाँहरूप्रति धेरै नकारात्मक विचार पनि हामीले भने होइन, तर थिङ्किङ चाहिँ नि क्यापासिटी चाहिँ नि कहाँबाट गयो, कहाँबाट समाप्त भयो, कसरी चाहिँ नि यो कुराहरू यो एकदम कछुवा अथवा चाहिँ नि नहुने कुराहरू भइरहेछ, त्यो हामीले सोच्ने विषय हो। त्यस्तै अदालतका कुराहरू छन्, सुशासनका कुराहरू छन्, प्रशासनका कुराहरू छन्। अस्ति मैले सुने कानुन र संविधानमा बमोजिम सञ्चालित हुन्, कर्मचारीहरूले खराब काम गरेका छन् भनेदेखि त्यसको दण्ड सजाय दिनु पर्यो, होइन? अब छैन भनेदेखि त मन परेको मान्छेलाई चाहिँ नि एउटा पद दिने, अर्कोलाई अतिरिक्त राखिरहने, त्यो पनि त सुशासन भएन।
एउटालाई च्याप्ने, एउटालाई चाहिँ किन हटाउनु पनि भएन,
होइन? त्यसैले चाहिँ नि यो कुरा गाह्रो छ। जसरी न्यायाधीश भनेको इम्पर्सन भन्छ अशोकजी, इम्पर्सन भन्छ, ऊ व्यक्तिभन्दा माथि हो।
व्यक्तिमा माथि हो।
व्यक्तिका चाहिँ स्वार्थ हुन्छन्, लोभ हुन्छन्, मोह हुन्छन्, क्रोध हुन्छन्। न्यायाधीश भनेको एउटा छितप्रज्ञ भन्छ गीतामा छ, उसित न प्राप्ति न समाप्ति न कुनै अब के अरे घृणा न कुनै चाहिने प्रशंसा, सबैबाट माथि हुन्छ। त्यसैले भने यो सुशासनमा सरकारमा बस्ने मान्छेहरूलाई पनि त्यो कुराको आभास, किनभने उहाँले हो नि त राज्य सञ्चालन गर्ने त। राज्य सञ्चालन गर्ने एउटा निश्चित मापदण्ड, राज्य सञ्चालनलाई सुशासनमा लैजाने उहाँहरूको परिपाटी, उहाँहरूले सोच, त्यसको प्रकटीकरण अब हुनुपर्ने देखिएको छ भन्ने मलाई लाग्छ।
अब अहिले चाहिँ कतिपय मान्छेहरूले वकिल साहबहरूले के भन्न थाल्नु हो भने, हिजै मैले सुने केही केहीले भन्नु, अब नयाँ नयाँ यङ जेनेरेसन आएका मान्यज्यूहरूलाई यो आदेश कसरी लेख्ने, फैसला कसरी लेख्ने भन्ने कुरा नि सिकाउनु पर्ने हो, उहाँहरू अलि उहाँहरूको चाहिँ अध्ययन पुगेन कि भनेर आलोचना गर्न थाले। अघि यहाँले भन्नुभयो न्यायाधीश चाहिँ सबै कुराबाट माथि हुन्छ, व्यक्तिभन्दा माथि हुन्छ, आफैभन्दा माथि हुन्छ भन्नुभयो, सबै उसँग केही हुँदैन भन्नुभयो। तर कतिपय मान्छेले होइन यिनीहरू कच्चा भए, यिनीहरू कच्चा मान्छेलाई बनाएर चाहिँ कच्चा मान्छेले चाहिँ यसरी फैसला गर्दाखेरि यस्तो चाहिँ विवाद आउन थाल्यो, आफैमाथि आइलाग्न थाल्यो भन्न थाले, यो हो त यस्तो?
मलाई दुईटा कुरा के हो भने, न्यायाधीश हुन जान्छु भनेपछि न्यायाधीशले गर्नुपर्ने काम कर्तव्य के हो, कस्तो आदेश गर्नुपर्ने, कस्तो कार्यविधि कानुन जान्नुपर्ने, कस्तो सारवान कानुन जान्नुपर्ने, कस्तो फैसला गर्नुपर्ने, फैसलाको चाहिँ समदृश्यता कस्तो हुनुपर्ने, सबै फैसलाको समीक्षा कसरी गर्नुपर्ने, फैसलाले चाहिँ नि दुवै पक्षका गुण र दोषहरूलाई समेटेर त्यसको निकास कसरी दिने इत्यादि कुरामा उसको पारङ्गत हुनैपर्छ। म न्यायाधीश हुन जाँदाखेरि पहिला पटक न्यायाधीश हुन जाँदाखेरिमा साहित्यिक भाषामा मैले फैसला लेख्थेँ। मेरो गुरु भनौँ, मैले पहिलोपटक इजलास बस्दाखेरिमा एउटा मुद्दा उल्टी भयो। उल्टी हुँदाखेरि चाहिँ नि मैले लेखेँ, आहा यस्तो रहेछ यसो रहेछ भन्दै भन्दै मैले लेख्दै थिएँ। अनि उहाँले भन्नुभयो, यो भाषा त साहित्यिक भयो नि। उहाँ पनि पूर्व प्रधान हो, रामप्रसाद श्रेष्ठ। यो त तपाईँले त त्यसरी लेख्ने होइन नि त, यस्तो हुने देखियो, यस्तो हुने ठहर छ, यस्तो भयो, यसरी चाहिँ नि पास्ट सेन्टेन्समा तपाईँले यस्तो हुने ठहर छ भनेर यसरी चाहिँ नि लेखेर चाहिँ जानुपर्छ भनेपछि मैले त्यो फैसला लेख्नु त्यत्तिकै भन्ने बित्तिकै सुनेपछि मैले लेखेको कुरा हो, कसैले पनि मलाई लाग्छ यो फैसलामा विवाद आयो, यो जानेन, यो लेखेन भनेर आएन। अहिले त कस्तो गजब कुरा छ भनेर भनेदेखि सर्वोच्च अदालतलाई त त्यो क्षमा छैन, क्षम्य छैन। अहिले त उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशलाई चाहिँ नि न्यायिक प्रतिष्ठान भन्ने छ। न्यायिक प्रतिष्ठानले कसरी फैसला लेख्ने, कार्यविधिका बारेमा, फैसलाका बारेमा पटक पटक पढाउँछ। त्यो पढालाई अङ्गीकार गर्यो भने त जान्नु पर्यो नि त। नजाने कुरा त दुईवटा कुरा अशोकजी तपाईँलाई भन्छु, इनोसेन्स नै सबैभन्दा ठुलो ज्ञान हो फिलोसफीले, नजान्नु नै सबै कुरा। र अर्को कुरा मैले जान्दिनँ भनेर आफूले मान्नु नै सबभन्दा ठुलो विद्वान हो। बालकृष्ण शर्माले भन्नुभएको छ क्या, म जान्दिनँ भन्यो भने त 3.5 अक्षर जान्दछ, जान्दछु भने त 2.5मा सीमित हुन्छ भन्नुभएको छ क्या। त्यस कारण सबै पर्फेक्ट हुन्छ भन्ने होइन, तर उसको इन्टेन्सन कस्तो छ, ऊ जान्न खोजेको छ कि त्यो नजानेको कुरा बुझ्न खोजेको छ कि, त्यसको कानुन र संविधानसित उसलाई कसरी आबद्ध गर्ने भन्ने कुरा उसलाई त्यसमा जिज्ञासा आएको छ कि छैन, यी कुरा महत्त्वपूर्ण कुराहरू हुन्छन्। त्यस कारणले न्यायाधीशले प्रत्येक मानिसलाई चाहिँ के भन्छ भने कानुनको अनभिज्ञताको क्षम्य वा क्षम्य हुँदैन पाइँदैन। मैले कानुन जाने थिइनँ भनेर क्राइम गर्न पाइन्न। न्यायाधीशले पनि मैले यो जानिनँ फैसला लेख्न भन्न त उसले प्रकट गर्न पाउँदैन, जाने पनि नजाने पनि डिठा विचारसित सोधेर भए पनि त्यहाँ तलतिर ल्याएर पनि मिलाउँछ। तर उसलाई त्यो इन्क्वायरी, जिजीविषा अथवा लिगल नलेजलाई त्यसलाई चाहिँ नि आइरहनुपर्छ, त्यो जिज्ञासा आइरहनुपर्छ। त्यो चाहिँ नि जान्ने इच्छाले उहाँलाई चाहिँ मन्जिलमा पुर्याउँछ। म जानी हे भनेर नाक फुलायो भने त्यो कहिले पनि जान्ने हुँदैन, मलाई त्यस्तो लाग्छ।
अब अघि यहाँले भनिहाल्नुभयो त्यसको कुनै फैसलाको तथ्य जाँच हुन्छ, माथिल्लो निकायमा जान्छ, त्यहाँ चेक जाँच हुन्छ, एउटा त्यो सैद्धान्तिक पाटो होला। अब व्यवहारिक पाटोमा यहाँको आफ्नो अनुभवमा यहाँ पनि त्यो उच्च तहमा पुग्नुभयो, नेतृत्व गर्ने ठाउँमा पुग्नुभयो। हजुर, त्यहाँ बस्दाखेरि कुनै समय कुनै न्यायाधीशले गरेको फैसला कानुन सम्मत भयो भने बाहिर मान्छेले केही मान्छेले विरोध गर्यो भने यसो भेट्दा अथवा उनीहरूसँग कुराकानी गर्दा यस्तो है भनेर इन्फर्मल्ली न्यायाधीशहरूलाई मातहतका न्यायाधीशहरूसँग कुरा गर्ने यस्तो है भन्ने त्यो परिपाटी, त्यो संयन्त्र हुन्छ कि हुन्न?
हुन्छ। न्यायाधीशहरू चाहिँ आफ्नो मातहतको भनेको तल्लो निकायलाई चाहिँ नि निरीक्षण गर्न जान्छन्। तपाईँलाई म एउटा अचम्म कुरा मेरो किताबमा पनि लेखिदिएको छु। म एकपल्ट जेलको निरीक्षण गर्न गएको, त्यहाँ के अरे 84 जना बन्दी रहेछन्। त्यो 84 जना बन्दीलाई त्यो बेलाको चाहिँ आतङ्ककारी विधेयक भन्ने अन्तर्गत थुनेर राखेका रहेछन्। त्यो थुन्न पाइने 6 महिनाको म्याद थियो। अनि ती 84 जनालाई पालै पालो हेर्दाखेरिमा के भने अरूको त मिला रहेछ, 30 जनाको चाहिँ नि बिना पुर्जी उनीहरू थुनिरहेका रहेछन्, बसिरहेका रहेछन्। र मैले then आदेश गरेँ र त्यहाँबाट चाहिँ उनीहरू निक्लिए। निक्लिएपछि अब न्यायाधीशले त गाल खाउने पनि भयो, ताली पनि पाउने भयो, ताली गाली दिने भयो।
ताली गाली दुवै
कसैले भने यो त माओवादीको न्यायाधीश रहेछ भन्यो होलान्, कुनै पत्रिकाले राम्रो काम गरे पनि भनेर लेख्या होलान्। तर के हो भने न्यायाधीश त आफ्नो विषयको विज्ञता हुन्छ, आफ्नो विषयमा संविधान र कानुनप्रतिको प्रखर हुन्छ, संविधान र कानुनले के काम गर्नुपर्छ के काम गर्नु हुँदैन भन्ने कुरा उसले थाहा पाउँछ र आफ्नो निकायलाई पनि, आफूभन्दा तल्लो निकायलाई पनि संविधान र कानुन सम्बन्धित काम गर्नको लागि निर्देशित गर्छ। कतिपय कुरा फैसला उल्टाएर निर्देशित गर्छ, कतिपय मौखिक निर्देशित गर्छ, कतिपय अवस्था निरीक्षणमा गएर पनि त्यसलाई सच्याउनु गर्छ। यस्ता कुराहरू मैले जीवनमा धेरै गरेको छु। जेलमा छुटेको, बेरितबाट भएको यस्ता कुराहरू चाहिँ हुन्छन्। त्यस्तै चाहिँ नि मलाई स्मरण आउँछ हाम्रो अदालतको चाहिँ नि सानो सानो एउटा पुर्जी नदिएको मान्छे थुनिरहेको, 5 वर्ष भएन 10 वर्ष भइरहेको, त्यो चाहिँ क्षतिपूर्ति देऊ भनेर पनि हामीले भनेको छ। न्यायाधीश कानुन बनाउने व्यक्ति होइन, तर न्यायाधीशले कानुन बनाउने निकायलाई पनि के गर्छ भने होइन यो अन्याय भयो त्यस कारणले पनि यसो गर भनेर उसले निर्देशनात्मक आदेश जारी गर्छ। तपाईँलाई पनि कुनै कुरा प्राइम फेसीबाट कुनै न्यायाधीशले एकदमै गलत गरेको रहेछ भन्ने लाग्यो भने त्यस्तो न्यायाधीशका सन्दर्भमा न्याय परिषदले इन्क्वायरी गर्न सक्छ। न्याय परिषदको अध्यक्ष चाहिँ स्वयं प्रधान न्यायाधीश बन्ने हाम्रो परिपाटी छ। त्यसैले चाहिँ के भने यो विधि विधान र संविधान कानुन बमोजिम गर्ने कामहरूमा प्रशस्त हामीले डेमोक्रेटाइजेसन, प्रजातान्त्रिक मुलुकले गर्नुपर्ने, सभ्य मुलुकले गर्ने कामहरूमा हामीले त्यसको संरचनाहरू धेरै बनाएका छौँ। संरचनाको पालनभन्दा पनि उद्दण्डताको हुङ्कारको चाहिँ नि स्वरहरू चाहिँ नि ले चाहिँ नि अहिले काम गरिरहेको छ। त्यस कारणले कता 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 चाहिँ नि हामी अराजकतातिर त गएका छैनौँ, कता कता चाहिँ नि हामीले नराम्रो कामलाई प्रश्रय त दिइरहेका छैनौँ, कता कता हामीले चाहिँ नि संविधान र कानुनमा भएका कामहरूलाई निरुत्साहित गर्ने काम त गरिरहेका छैनौँ। यो पनि अब आजको थिङ्किङ प्याटर्न चाहिँ हो। हामी त एउटा ज्येष्ठ नागरिक पनि भइयो, अनुभव पनि धेरै भयो। त्यसैले के भने हामीहरू यस्तो अराजकपूर्ण कार्यलाई कहिले पनि प्रश्रय दिन चाहँदैन। एउटा भन्छ नि, चण्डालको घरमा पनि आगो लाग्यो भनेदेखि त दमकलले त आगो निभाउन जान्छ नि त। विद्वानको घरमा पनि आगो लाग्न सक्छ, चण्डालको घरमा पनि आगो लाग्न सक्छ, क्रिमिनलको घरमा पनि आगो लाग्न सक्छ, विद्वानको घरमा पनि आगो लाग्न सक्छ, न्यायाधीशको घरमा लाग्न सक्छ। तर त्यो आफैमा चाहिँ के हो भने समत्व दृष्टिकोणले त्यो दमकल लिएर जाने मान्छेले यो त चण्डालको घर आगो लाग्दैन, म त निभाउनु भन्न पाइन्छ र। त्यस कारण हामीले के गर्नुपर्छ भने समत्व त्यो कार्यमा चाहिँ नि कसले गर्यो कसले गरेन भन्ने होइन कि त्यस्तो कार्य चाहिँ गरेको कामलाई चाहिँ नि हामीले मिडियाले पनि प्रश्रय दिनु हुँदैन, कसैले पनि त्यसलाई चाहिँ नि प्रोभोक गर्ने काम गर्दाखेरिमा त्यसले अन्तत चाहिँ असभ्य राज्य, फेल्योर राज्य अथवा सभ्यताविहीन अवस्थामा मानिसलाई पुर्याउँछ। त्यसो त जिसका लाठ उसका भैँसुरी भयो, जोसित बाहुबल छ त्यसैले गएर ठोकिदिए भइहाल्यो, होइन, उसले थुकिदिए भइहाल्यो, उसले पिटिदिए भइहाल्यो। त्यो काम गर्नुहुन्न। त्यो कुरा कहिलेकाहीँ मिडिया आफैले गर्छ फेरि है,
मिडिया
मिडिया आफै अराजक हुन्छ कहिलेकाहीँ, मिडिया आफैले नचाहिने कुरा लेख्दै जान्छ, मिडिया आफैले नभएको सत्य प्रकाशित गर्दै जान्छ, मिडिया आफैले आफ्नो धर्म पालना गर्दैन। त्यसैले मैले त पटक पटक भनेको छु, मिडियाको बारेमा कस्तो हुनुपर्छ भनेर म लेख्ने, चिन्तन गर्ने बारेमा मिडिया नभई नहुने अपरिहार्य वस्तु हो।
नभई नहुने भनेर सबै साम्राज्य त उसको त होइन, उसको पनि क्षेत्राधिकार होला, उसको पनि अनुशासन होला, उसले पनि एउटा निश्चित दायराभित्र बस्नु पर्ला, उसले पनि अराजकता उत्पन्न गर्न पाउँदैन होला, उसको उद्भटमा लागेर मान्छेलाई भड्काउने काम त गर्न पाउनु होला, राज्य चाहिन्न भनेर चाहिँ मतलब के अरे भड्काउँदै हिँड्न त पाउँदैन होला, अदालतको गालीबेदी गर्न त पाउँदैन होला, न्यायाधीशको मान मर्यादा गर्न त पाउने होला। यहाँनिर प्रश्न के हो भने न्यायाधीशको मान मर्यादा कसैले गर्दा कसैलाई उपचार हुने कसैलाई नहुने भन्ने कुराको ऐ मैले भने चण्डाल र चाहिँ के भनेदेखि विद्वानको जस्तो कुरा त्यो चाहिँ अदालतले गर्नु हुँदैन।
विद्वान।
कुनै मिडियालाई बचाउने, कुनै मिडियालाई समाप्त गर्ने काममा मिडिया केही न्यायाधीशहरूको संलग्नता भएको फैसलाहरूबाट मैले पाएको छु। त्यो मैले भन्नलाई डराउनु पर्ने कुरै छैन। न्यायाधीश 9 जनाले गर्नु, 7 जनाले गर्नुहोस्, मलाई त्यो भन्न जरुरत छैन। तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। डार्क फाइललाई गरेको कारवाही र कान्तिपुरलाई गरेको चाहिँ नि आदेश फैसलाको तपाईँले छुट्याएर हेर्नुहोस्। त्यस कारणले चाहिँ नि कुनै न्यायाधीशलाई चाहिँ केही कुरा बोल्दाखेरिमा पत्रकारलाई ल्याएर ल त मानहानीमा आइहाल भनी, कुनैलाई चाहिँ सबै छुट गरेर एउटा बिग मिडियाको आधारमा न्यायाधीशले म यसको प्रशंसामा बाँच्छु भन्ने नि सोच चाहिँ नि गलत हुनसक्छ।
अब सिद्धान्तको कुरा एउटा भयो, यहाँहरूले अभ्यास गरेको, सैद्धान्तिक रूपमा पढेको, प्र्याक्टिस गरेको एउटा कुरा भयो। अहिले पछिल्लो समय चाहिँ यहाँ चाहिँ रिटायर्ड लाइफबाट बाहिर बसेर हेर्दाखेरि यो जहाँबाट विकृति आइरहेको छ, यो कसरी विकृति प्रवेश गर्यो होला, यसले अन्ततः त यसले क्षति गर्छ यहाँले भनिहाल्नुभयो, समाज बिथोलिन्छ भनिहाल्नुभयो, यो कहाँबाट प्रवेश गर्यो होला, यहाँलाई के लाग्छ? यो चाहिँ अब निश्चिन्त भएर बाहिरबाट तपाईँ चाहिँ एउटा न्यायालय बाहिरबाट भन्नु सक्नु, एउटा
मलाई अशोकजी एउटा कुरा हो नि, तपाईँको पनि कपडा पुरानो हुँदै गएपछि ओहो मेरो कपडा पुरानो भएपछि भनेर चेन्ज गर्नुहुन्छ नि। न्यायालयको सोच, न्यायालयको गतिविधि, न्यायालयको परिपाटी त्योलाई चाहिँ नि रिफर्म गर्न सकिएन भने, त्यसलाई आधुनिकीकरण गर्न सकिएन भने, त्यसलाई समसामयिक बनाउन सकेन भने, त्यसलाई चाहिँ नि परिमार्जन गर्न सकेन भने, अर्थात् निष्कर्षमा सुधारको बाटोमा उन्मुख हुन सकेन भने त्यसले के गर्छ, अन्ततः सबै न्यायालयको लाई छेदविद पार्छ। तपाईँको लाज बचाउने माध्यम जसरी कपडा हो, सुधार पनि त्यस्तै प्रक्रिया हो। त्यसर्थ चाहिँ न्यायालयमा सुधारको जरुरत छ, न्यायालय सुधार हुनुपर्छ। के के विषयमा सुधार हुनुपर्छ, त्यो चाहिँ नि न्याय परिषदमा सुधार हो कि संविधानमै सुधार हो कि यो इजलास कार्यविधिमा हो कि अथवा सार्वजनिक कानुनमा हो कि अथवा चाहिँ के के विषय हो, त्यो चाहिँ हामी छलफल गरेर निकाल्न सक्छौँ।
कार्यशैलीमा हो कि
तर मेरो विचारमा के हो भने थोत्रो ताउलोबाट साबुनले टाँसी टाँसी कुँडो पाक्न सक्दैन। त्यसलाई चाहिँ व्यवस्थित गराउन हामीले केही कुरा सोच्नुपर्छ। यो मेरो भनाइ हो। मलाई लाग्छ त्यो चाहिँ नि भनेको कुरा के हो भने मेरो नकारात्मक सोच होइन, सुधार गर्नुलाई, सुधार गरौँ, उन्नत गराउँ, व्यवस्थित गराउँ।
सुधार गर्नु भन्ने नकारात्मक होइन, सुधार गरौँ भन्ने,
अनि त्यसलाई चाहिँ के भने हामीले अहिले भनौँ न, तपाईँले भनौँ न, मैले अस्ति एउटा सुने बन्दी प्रशिक्षण मुद्दाको 6-6 महिनामा तारिख आउँछ अरे, त्यस्तो पनि सुन्न पाएँ, होला नहोला थाहा छैन, सुन्नमा आयो। त्यसो भने त होइन नि त। त्यसलाई चाहिँ अधिकार क्षेत्र बढ्ता भयो कि मुद्दाको लोड बढ्ता भयो कि मुद्दाको लोड भएको कारणबाट गर्न सकिएन कि, उहाँहरूले सोच्ने कुरा हो नि।
त्यसलाई रिभ्यू गर्नु पऱ्यो,
भन्नु नि मैले पटक पटक भन्ने गर्छु नि, अमेरिका 33 करोडको मुलुकमा सुप्रिम कोर्टमा 9 जना न्यायाधीशले सबै त खै त यस्तो ब्याकलग केसेस छ भन्नु त भन्दैनन् नि। त्यस कारणले चाहिँ नि हाम्रो त्यो सेन्ट्रिस्टिक माइन्ड भन्छ नि, केन्द्रीकृत होइन, केन्द्रीकृत माइन्ड छ नि, त्यो केन्द्रीकृत माइन्डै कता काम गरिरहेको छैन कि अरूमाथि विश्वास गर्नु पऱ्यो नि त, होइन।
केन्द्रीकृत मानसिकता,
बन्दी प्रशिक्षणलाई तलब पनि दिएको छ अथवा त्यसका अधिकारहरूको बारेमा पनि होला सबैजना। त्यसमा मलाई अलि एउटा कुरा कस्तो लाग्छ भन्दा नि, मलाई कसैप्रति नकारात्मक भने त होइन, सबैजना सुविधा यहाँ राम्रो छ, तराईभन्दा यहाँ अलिक शीतल पनि छ, तराईमा अहिले एक दिन टिक्न पनि नसकिने गर्मी छ। अब कानुन व्यवसायीहरू ठुला ठालुहरू पढेका लेखेका मान्छेहरू पनि धेरै जसो काठमाडौँ हुनुहुन्छ, उहाँहरूले पनि यहीँ मुद्दा सिर्जना गर्ने, यहीँ उठाउने, यहीँ चलाउने, यहीँ रमाउने। उहाँले पिपुललाई कति पिपुल त्यो त गरिबमा पनि बसेको छ नि, अब मुस्ताङमा पनि छ, नेपालगञ्जमा पनि छ नि त। त्यस कारण त्यो पिपुललाई चाहिँ नि हेरेर सेन्टर गरेर सेन्ट्रलाइज जुडिसियरीमा अरू सेन्ट्रलाइजको जरुरत छ, जुडिसियरीमा सेन्ट्रलाइज होइन अरू डिसेन्ट्रलाइजको जरुरत छ, जुडिसियरीलाई अरू रिफर्म गर्नु जरुरत छ, जुडिसियरीलाई अरू व्यवस्थित गर्न जरुरी छ।
डिसेन्ट्रलाइज।
जुडिसियरी हाम्रो अपरिहार्य नभई नहुने, जसरी मिडिया नभई नहुने हो, जुडिसियरी नभई नहुने हो। जसरी मिडियामा सुधारको जरुरत छ त्यसरी नै चाहिँ जुडिसियरीमा पनि जरुरत छ। त्यस्तै चाहिँ एक्जिक्युटिभमा होला, लेजिस्लेटिभमा होला, कतिपय कुराहरू चाहिँ लेजिस्लेटिभले नगरिदिएको कारणबाट सबै चाहिँ जुडिसियरीले आफ्नो क्षेत्राधिकार ग्रहण गरेर आफ्नो आफ्नो क्षेत्राधिकारभित्र काम नगरिदियो, जुडिसियरी एक्जिक्युटिभले लेजिस्लेटिभले काम गरिदिएन, त्यो पनि जुडिसियरीले हेर्छु भन्ने, एक्जिक्युटिभले काम गरिदिएन त्यो पनि जुडिसियरीले हेर्छु भन्ने, त्यो सबै लोड चाहिँ त्यहाँ चाहिँ जान थाल्यो। त्यसैले के हो भनेदेखि त्यो दुईवटा कुरा, अत्यधिक विश्वास पनि खराब हो, विश्वासै नगर्नु पनि खराब हो। सबै अदालतले गरिदियोस् भन्नु पनि आफैमा खराब हो, अदालतबाट केही हुन्न है भनेर भन्नु पनि आफैमा खराब हो।
अब यो एउटा बहुचर्चित हिजो अस्तिको यो मुद्दा प्रसङ्गको कुरा गर्छु, यसको सैद्धान्तिक कुरा मात्रै गरौँ। यो 52 जना संवैधानिक निकायका पदाधिकारीको एउटा प्रसङ्ग छ। अब यो प्रसङ्गमा चाहिँ नियुक्तिको विषय अहिले बहुत चर्चामा छ। 4 वर्ष अगाडि नियुक्त भए, अब उहाँहरू निवृत्त हुने बेला पनि भयो होला। 4 वर्ष पछाडि 3-4 महिना लगाएर हेरिङ गर्यो, सुनवाई गर्यो, फेरि हिजो अस्ति चाहिँ त्यसको अन्तिम निष्कर्ष निकाल्ने सुनाउने भन्ने थियो, फेरि उहाँहरूले सार्नुभयो। अब यसले गर्दाखेरि त सैद्धान्तिक कानुनी प्रश्न उठ्छ होला, व्यवहारिक कुरा गर्दैछु म। अब भोलि उहाँहरू कतिपय रिटायर हुनुहुन्छ होला, रिटायर हुने बेलामा गरिदियो कि एउटा फैसला त आउँछ, एउटा त आउँछ, ठिक भने ठिक आउँछ, बेठिक भने बेठिक आउँछ, त्यो अदालतले निर्णय गर्ने कुरा भयो। अब त्यतिखेर न्याय उचित हुन्छ कि हुँदैन भन्नुको मतलब कुनै पनि कुरा चाहिँ ढिलो समय गुजारेर न्याय दिनुको त्यसको सिद्धान्त त त्यो मान्छेले, वास्तविक मान्छेले न्याय पाउँछ पाउँदैन, यो अभ्यास किन भइरहेछ?
तपाईँले ठिकै कुरा गर्नु, हामी सैद्धान्तिक रूपबाट भन्छौँ नि, डिले जस्टिस डिफिक्ट भन्छौँ नि। ढिलो न्याय दिनु भनेको आफैलाई आफै अन्याय पर्नु हो भन्छ। यो अहिले चाहिँ नि विचाराधीन विषय छ
यसको सैद्धान्तिक कुरा मात्रै गरौँ हामी।
होइन। यसो सैद्धान्तिक यसो सुरुवात कसले गर्यो त भनेर हेर्नुपर्छ। म नाम लिन चाहन्न। अब 5जनाले नियुक्ति गरेकोमा 3जनाबाट नियुक्ति भएर गइरहेका न्यायाधीश प्रधान न्यायाधीश सबै भइरहेका पनि हामीले देखेकै हो। मध्यरातमा नियुक्ति भएर चाहिँ नि आफ्नो परिपाटी अनुसारका उनीहरूलाई प्रमोट गर्ने सारा गर्ने पनि गरिएको देखेकै हो। एउटा विष्ट जस्तो चाहिँ नि एउटा सेक्सन अफिसरलाई चाहिँ नि धरोटियाका हिरासतमा लिएको त्यस्तै चाहिँ नि न्याय प्रधान न्यायाधीशलाई अवकाश दिने मान्छेलाई प्रमोट गरेको पनि देखिएकै हो। यी चाहिँ नि के भने वीरभोग्या वसुन्धरा भने जस्तै यो पृथ्वीलाई भोग गर्नलाई उहाँहरूले चाहिँ नि दुई तिहाई अथवा ल्याउनु भएको छ, के के गर्नुभएको छ, उहाँहरूलाई छुट भएको सबैलाई चाहिँ नि के भनेदेखि एउटा विशद विषय छ। तर यो म पटक्कै यो भन्न चाहन्न, यो वा ऊ वा भन्न कुराको होइन। कुनै पनि कुराको मुद्दाको निष्कर्षमा पुग्नलाई एउटा सञ्चरण समय हुन्छ। कतिपय त तपाईँलाई थाहै छ होला, 2 वर्षपछि त बल्ल सोकज भएको यो मुद्दा। त्यस कारण कसैको इन्ट्रेस्ट त्यहाँ गाभिएको होला, कोही पुलित हुने होला, कोही प्रताडित हुने होला, कसैको अब इगो त्यहाँ जन्मिएको होला। त्यसैले चाहिँ नि यिनै चाहिँ नि सेल्फ सेन्टर्ड चाहिँ नि इन्ट्रेस्टहरूले यहाँ चाहिँ नि काम गरेको जस्तो मलाई लागेको छ। जे भए पनि अब बाधे बाधे जायते तत्त्वबोध भन्ने जस्तो अब कुरा गर्दा गर्दा एउटा निष्कर्ष त पुगेला। अब 18 गते होइन आउँदैछ, अब यो भनेको अब 19 दिनको काम भयो होइन, काम भयो।
18 गते आउँदैछ,
हामी सुन्न लालायत छन्, नेपाली जनता सुन्न लालायत छन्, इन्टेलेक्चुअलहरू पनि सुन्न लालायत छन्।
एउटा निर्णय त के आउँछ।
एउटा निकास आउला, निकास दिनुहोला र सधैँ यसरी चाहिँ नि गुजार्ने काम चाहिँ नगर्नुहोला उहाँहरूले पनि। मलाई त्यस्तो लाग्छ कि अनिर्णयको बन्दी कोही पनि हुनु हुँदैन। त्यो फैसला जुन आउने भएको छ त्यो आफैमा अनिर्णित अवस्थामा चाहिँ नपुगोस्। हामीले शुभकामना मात्रै दिन चाहन्छौँ। व्यग्र चाहना छ नेपाली जनताको, यसको एउटा उचित निकास होस्।
अब अदालतमा विभिन्न खालका मुद्दाहरू पर्छन्, कैयौँ मुद्दाहरू हुन्छन्, त्यसमा अदालतले त्यो मुद्दाको प्राथमिकीकरण कसरी गर्छ? पहुँच कुनै एउटा कानुन व्यवसायी, विद्वान कानुन व्यवसायीलाई लिएको छ भने त्यसको पहुँचको आधारमा गर्ने हुन्छ कि एउटा गाउँबाट आएको मान्छे, अन्यायमा परेको एउटा मान्छे चाहिँ केही थाहा नहुने मान्छेको चाहिँ कतिपय अवस्थामा व्यवहारिक रूपमा चाहिँ।
यो मैले पटक पटक भनेको छु, हेर्नुहोस्, कुनै प्रधान न्यायाधीशले कुनै प्रधान न्यायाधीश एउटा खराब थियो भन्ने आधारमा हामीले पहिला प्रथम चाहिँ एउटा गलत काम गऱ्यौँ, त्यो सुधार्नु जरुरत छ। त्यो हो गोला प्रथा। गोला प्रथाबाट हामीले चाहिँ एकदम मुद्दामा निष्पक्ष गऱ्यौँ, राम्रो काम गऱ्यौँ भनेर उहाँहरू चाहिँ बडा मक्ख हुनुहुन्छ। तर त्यसबाट धेरै विकृतिहरू आइसके र प्रधान न्यायाधीशलाई जिम्मेवार बनाउने संविधानको व्यवस्थालाई निस्तेज गराइयो। म त्यो विश्वास गर्छु, किनभने एउटा प्रधान न्यायाधीशले जस या अपजस उसै लिनुपर्छ। प्रधान न्यायाधीशले खराब काम गर्यो भने त्यसलाई महाभियोग पनि लाग्नुपर्छ। त्यो महाभियोगको कन्डिसन भयो भने पार्लियामेन्टलाई चाहिँ के भने त्यसो विश्वास पनि गर्नुपर्ने हुन्छ, त्यसमा विज्ञहरू पनि राख्नुपर्छ। एउटा हुइममा चाहिँ दुई तिहाई गएर कसैलाई पास गर्ने भन्ने पनि कुरा होइन, तर सत्य तथ्यको त्यसको चाहिँ के भने त हेर्नुपर्ने हुन्छ नि। त्यस कारणले नम्बर 1 जुडिसियरीमा अहिले भइरहेको गोला प्रथाको कारणबाट हामीले राम्रो गरेका छौँ भन्ने जुन सोच आइरहेछ त्यो सोचलाई परिवर्तन गर्न जरुरत छ। नम्बर 2, प्रधान न्यायाधीशलाई न्याय व्यवस्थाको सबै उत्तरदायित्व उहाँमा सुम्पिएको छ। त्यसको जस या अपजस लिने काम उहाँमा हुन्छ र त्यसैलाई संविधानले त्यस्तो एउटा महान व्यक्ति बनाएको हो नि त। ऊ त सबै व्यक्तिभन्दा माथि हो। उसले पक्षपात गर्दैन, उसले लोभ गर्दैन, उसले मोह गर्दैन, उसले के अरे आफ्नो भन्दैन। संविधान र कानुनको पालनामा ऊ दृढ हुन्छ, एकदम सशक्त हुन्छ, निष्पक्ष हुन्छ भनेर विश्वास गरे हो नि त। त्यस कारणले चाहिँ के हामीले विश्वास गर्नुपर्छ भने धेरै कुराहरू त कहाँनिर आउँछ भने न्यायालयको सुधार कहाँबाट गर्ने हो भन्ने कुराको सोच आएर विज्ञहरूको सल्लाहबाट एउटा सुझाव आयो भने त्यसले निकास निकालिदिन्छ, नत्र त टुप्पा रुखको चाहिँ नि पत्ता टिपेर रुख मार्छु भनेर चाहिँ नि मर्दैन। सुधारको पनि सुरुवात कहाँबाट गर्दा सबभन्दा पहिला इफेक्टिभ हुन्छ। किन हामी एउटा प्रधान न्यायाधीशले बोल्दाखेरिमा मैले 8 वर्ष नआएका मुद्दा अब यो असार मसानभित्र सक्नेछु भन्नुभयो, संविधानले त्यसो भने त होइन नि। त्यस कारण त्यहाँ जकडिएको छ, त्यहाँ कहाँ कहाँ निकास मिलाएको छैन, त्यहाँ कता कता कम्प्लेक्स छ, त्यहाँ के कारणले गर्न सकेका छैन, त्यसको आत्मसमीक्षा हुन जरुरत छ। आत्मसमीक्षापछि आत्मसमीक्षा हुने बित्तिकै एउटा सुधारको प्रक्रियामा चाहिँ यो गरौँ न त भन्ने चाहिँ नि कुरा आउँछ। त्यसमा राज्य शक्ति भनेको एक्जिक्युटिभले पनि साथ दिनुपर्छ, लेजिस्लेटिभले पनि साथ दिनुपर्छ, इन्टेलेक्चुअलहरूले पनि साथ दिनुपर्छ र कानुन व्यवसायहरूले पनि साथ दिनुपर्छ र हामी जस्ता रिटायर्ड न्यायाधीशहरूले पनि साथ दिनुपर्छ। त्यसले एउटा हाम्रो न्यायालयको मन्जिललाई चाहिँ नि उत्तम बनाउँछ नि। न्यायाधीश भन्ने बित्तिकै त्यो कहिले मर्ला र मेरो पद आउँछ भन्ने होइन नि, त्यो रिटायर हुने बित्तिकै म आउँछु भन्ने होइन नि। उसले गरेको न्याय त, उसले गरेको क्षमता त उसको चाहिँ नि कालजयी हुन्छ, पछिसम्म रहिरहन्छ। तपाईँलाई मलाई भनौँ, एउटा हाम्रो रुद्रबहादुर सिंह भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँ 65 वर्ष पुगेपछि पनि सरचालमा मुद्दा फैसला यो मुद्दाको एक्सपर्ट उहाँ हो भनेर विश्वनाथजीले नियुक्ति गरेर राखेर पनि न्यायाधीश गर्नुभएको थियो। एक्सपर्टहरू राखेर भए पनि गर्नु पऱ्यो नि त, अथवा त्यसको लागि संविधानले दिएन भने संविधान संशोधन गर्नु पऱ्यो, कानुनले दिएन भने कानुन संशोधन गर्नु पऱ्यो। एक्सपर्ट छिटो न्यायाधीश गर्न सक्ने, छिटो बुझ्न सक्ने प्रखर प्रवीण न्यायाधीशहरू को को छन्, तिनीहरूलाई के कुराको जिम्मेदारी दिनुपर्ने हो कि त्यसलाई चाहिँ नि संविधान कानुनमा संशोधन गर्नुपर्ने हो कि? त्यस कारणले उहाँहरूको दायराभित्र रहेको कुरा यसो गर उसो गर भन्ने त हामीले चाहिने के भने भन्ने नै कुरा हो। एउटा तपाईँलाई एउटा अप्रिय भनौँ के अरे बेन बाजा भन्ने सुन्नुभएको छ? भैँसी एउटा मान्छेले भैँसी दुहुन गएछ अरे, भैँसी दुधै दिएन अरे, दुधै दिएन, पिट्यो, उ गर्यो, घाँस खुवायो, केही पनि भनेन। ऊ चाहिँ मान्छे कलाकार पनि रहेछ, बाजा बजाउन सक्दो रहेछ अरे। अनि भैँसीको अगाडि गएर ल न भैँसी दुध देऊ भनेर बिहान बाजा बजाएछ अरे। त्यो बिहान बाजा त भैँसीले दुध दुध दिँदैन, हामीले भनेको कुरा नि त्यो बिहान बाजा बजाए जस्तो के गर्नुहुन्छ र? भैँसीलाई बिहान बाजा बनाउँदैन, भैँसीले भनेको गर्छ भन्ने होइन, हामीले बोल्ने पनि बिहान बाजा जस्तो भयो।
अब यहाँ अलिकति अब अन्त्यतिर हामी एउटा यो संविधानले दिएको कुरा हुन्छ, संविधानमा भएको व्यवस्था हो। एकजना न्यायाधीश एकजना श्रीमान नियुक्त हुनुहुन्छ अथवा त्यो ठाउँमा पुग्नुहुन्छ, त्यस पछाडि उहाँले जिम्मेवारी सुरु गर्नु अगाडि एउटा कानुनी प्रक्रिया पुरा गर्नु, संसदीय सुनवाई, यसको मैले सैद्धान्तिक कुरा गर्दैछु है। अब एउटा संसदीय सुनवाईमा जुन प्रक्रिया हामीले अपनाउँछौँ, मैले प्रक्रियाको कुरा गरेँ, व्यक्ति इङ्गित गरेको छैन, मैले प्रक्रिया कुरा गरेँ। संसदीय सुनवाई हुन्छ, एउटा कोठामा गएर छलफल गरिन्छ, एकजना श्रीमानले आफ्नो मेरो योजना यो छ भन्नुहुन्छ, त्यहाँ सांसदहरूले कस्ता कस्ता प्रश्न सोध्छन्, उहाँहरूले कस्ता कस्ता विषय उठाउनुहुन्छ, यहाँ त्यसमा विज्ञ नै हुनुहुन्छ। यो प्रक्रियाले यहीँबाट न्यायालयमा विकृति छिराएको जस्तो यहाँ लाग्छ लाग्दैन?
होइन, हाम्रो चाहिँ दुईवटा कुरा छ अशोकजी। एउटा त कतिपय हाम्रो स्ट्रक्चर नै खराब भएको छ, कतिपय कुरा फङ्सन नै खराब छ। अब यो फङ्सनेबल बनाउँछु भनेर विभिन्न यो गोला सोला आदि त ल्याउन्थ्यो, यो फङ्सनेबल पार्ट भयो। स्ट्रक्चर भन्यो हाम्रो न्याय परिषदको बनावटै ठिक थिएन कि भन्ने प्रश्न उठेको छ। संविधानमा हामीले चाहिँ नि के अरे गर्नुपर्ने सुधारको बारेमा जुडिसियरीको पार्टका सम्बन्धमा पनि प्रश्नहरू आएका छन्। त्यसैले कुरा कहाँनिर हामीले बुझ्नु जरुरत छ भने मैले जाने छैन बुझा छैन भन्ने मान्छेलाई बुझाउन सजिलो हुन्छ होइन, सुतिरहेको मान्छेलाई उठाउन सजिलो हुन्छ, सुतेको बहाना गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ। त्यसैले यो will power त कसलाई हुनु पर्यो? एक्जिक्युटिभलाई हुनु पर्यो। यसको will power त लेजिस्लेटिभलाई हुनु पर्यो। अर्को कुरा जुडिसियरीभित्र पनि यो यो हुनुपर्छ भनेर आवाजहरू आउने चाहिँ नि आफैभित्र पनि हुनु पर्यो, उहाँहरूलाई आत्मग्लानि हुनु पर्यो। मैले 10 वर्ष 12 वर्ष सर्वोच्च किन मुद्दा पालिरहेको छु, यसको कारण के होला, कसो गर्दाखेरि यसलाई डिस्पोज होला भन्ने होला, उहाँहरूको वार्षिक प्रतिवेदनमा राष्ट्रपति बुझाउनु होला। अब यति थियो यति थियो भनेर चाहिँ त्यो चाहिँ नि एउटा चाहिँ के भनेदेखि आँकडा पेस गरेर चाहिँ नि कम्प्युटरको एउटा खर्दाले गरे जस्तो मात्र त होइन नि त।
सङ्ख्या देखाएर
प्रब्लमहरू यी हुन्, यी कुराहरू प्रब्लम भएको हुनाले संविधानमा संशोधन गर्नुपर्ने, यो कुरा गर्नुपर्छ, यस्तो कुरा आउनुपर्छ, यस्तो कुरा भन्ने आँट छ नि। मैले यो गरेँ भने यो मेरो पुस्ताले हेर्न सक्ने नतिजामुखी हुन्छ भनेर त्यो नेतृत्वमा सोच हुन सक्नुपर्छ।
भनेपछि न्यायालयमा अहिले तमाम विकृतिको कुरा गर्नुभयो, अभ्यास विकृत हुन थाले, विकृत पार्न खोजिँदैछ भन्नुभयो। यो चाहिँ नेताहरूले नै चलाउन खोजेका हुन्, आफ्नो काम नेताले आफ्नो काम गर्न छोडेर
कता कता तपाईँलाई के छ भने अहिले यस्तो भयो, त्यो सुनवाई भने पनि एउटा नितान्त चाहिँ नि के भनेदेखि यो बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो भयो, कर्मकाण्डी बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो कर्मकाण्डी कुरा होला।
कर्मकाण्डी भन्न थाल्यो नि, कर्मकाण्डीको कुरा गर्न थाल्यो नि।
सुनवाई पनि सुनाइको ओजस्विता पनि भएन, गाम्भीर्यता पनि भएन, सांसदहरूले सोध्ने पद्धति पनि भएन, होइन, पद्धति पनि भएन, सांसदहरूले सोध्ने ढङ्ग पनि भएन, रङ्ग पनि भएन।
म पद्धतिको कुरा गरेँ है। तपाईँ आफै भुक्तभोगी हुन्छ, सांसदले एक्जाम कुरा गर्न थाल्छ, सर्वप्रथम तपाईँलाई बधाई छ भनेर सुरु गर्छ, अघि नै उसले नियुक्ति भयो बधाई दिइसक्यो भने चाहिँ पद्धति त्यहाँ छ नि।
त्यस कारणले चाहिँ नि हामीले अरू कुरा अनुकरण त धेरै गऱ्यौँ। यो सुनाइ सम्बन्धी हाम्रो अमेरिकन इतिहासलाई हेरेर चाहिँ हामीले बनायौँ होला, संसारका कतिपय मुलुकहरूका चाहिँ नि अनुकरण हामीले गऱ्यौँ होला, तर त्यो अनुकरण गर्दाखेरिमा तपाईँको के भने बाँदरले दारी काटे जस्तो चाहिँ नि हुनु भएन क्या। त्यसको गाम्भीर्यता बुझ्नु पर्यो नि। सुनवाई के हो, संविधानको सैद्धान्तिक आधार के हो, उसलाई हेर्ने के हो, कहिलेदेखि सुन्ने हो, उसको लाइफ के हो, उसले कस्ता कस्ता मुद्दा फैसला गरेको छ, कस्तो कस्तो चाहिँ के भने विसङ्गति विकृति गरेको छ, हेरिएको छ। मन परे आफ्नो, मन नपरे अर्काको, भएकै छ त। त्यसैले कस्तो लाग्छ भने वीरभग्य वसुन्धरा बल हुनेकै भारै छ अहिले जस्तो मलाई लाग्छ।
अब अघि यहाँले चाहिँ सुधारको कुरा गर्नुभयो, हाम्रो अभ्यास परिपाटीको कुरा गर्नुभयो, अहिले भइरहेको अभ्यासमा नयाँ पुस्ताहरू आइरहनु भएको छ, श्रीमानहरू नयाँ नयाँ आइरहनु भएको छ, यङ जेनेरेसन। अब उहाँहरूलाई प्रमोट गर्न उहाँहरूले भने जस्तो नयाँ भिजनबाट काम गर्न सक्यो भने अलिकति चेन्जेस ल्याउन सकिन्छ?
अब तपाईँलाई एउटा कुरा भनौँ है, अब यो त हुन त राज्यकै कुरा धेरै कुरा भयो। एउटा युनिभर्सिटीमा पढ्छ एउटा मान्छेले, ल हाम्रो पालामा हामी त के अरे अब के अरे फ्रीसिपमा पढेको, फिसै तिर्दा पनि 12-15 रुपियाँभन्दा महिनामा पर्थेन। अहिले एउटा मान्छे चाहिँ नि ल पढ्नलाई चाहिँ 8 लाख 10 लाख 20 लाख खर्च गरेर ल पढ्छ। त्यसमा अलिकति प्रवीण रहेछ भनेदेखि अनि त्यसपछि चाहिँ नि त्यहाँ टप हुन्छ, टप भएपछि उसलाई चाहिँ नि यसो हेर्छ। त म एनजिओ आइएनजिओमा गएँ, अन्तर्राष्ट्रिय सङ्गठनमा गएँ, संयुक्त राष्ट्रमा गएँ, मानवाधिकार आयोगमा गएँ, विभिन्न ठाउँमा गएँ भने उसको स्टार्टिङ तलबै 2 लाख 3 लाखबाट सुरुवात हुन्छ। हाम्रोले भयङ्कर राम्रो गर्यो, राम्रो एकदम तगडा रहेछ भनेर भनेदेखि हाम्रो सेक्सन अफिसर हुन्छ। एउटा सेक्सन अफिसरले कति पाउँछ? 50-60 हजार पाउँछ भनौँ न। त्यस कारणले के भनेदेखि त्यो उनीहरूको तपस्या छ भने त्यही 50-60 जना न्यूनतम आवश्यकतामा गुजारा गरेर बस्न सक्छ। नसकेपछि संसारको परिवेश हेर्छ, लुगा हेर्छ, छाँटकाँट हेर्छ, खानपिन हेर्छ, रेस्टुरेन्ट हेर्छ, अर्काको लबाइ खबाइ हेर्छ, छाँटकाँट हेर्छ, गाडी चढाइ गर्छ, मोटरसाइकल हेर्छ, दुनियाँ त्यो बेला कि त्यो फ्रस्ट्रेट हुन्छ कि त्यो करप्ट हुन्छ। हाम्रो संरचनाले ल्याएको कुरा हो। त्यसैले चाहिँ कुरा के भनेदेखि राज्यसित त्यो पावर पनि छैन, किन एउटा सचिव जस्तो मान्छेले 70-80 हजारमा काम गरिरहेछ। त्यो त चाहिँ के भनेदेखि अब कतार गयो भने एउटा लेबरले पनि पाउँछ त्यो त्यति पैसा त। त्यस कारण चाहिँ यो पनि एउटा पक्ष र पाटो चाहिँ छ, गम्भीर पाटो छ। तर न्यूनतम चाहिँ नि जस्तो अहिले भनौँ न न्यायाधीशहरूलाई चाहिँ नि क्वार्टर उपलब्ध गराइयो होइन, क्वार्टरमै बस्नुहुन्छ। अब क्वार्टर भयो भने त्यहाँ खानपिन व्यवस्था गऱ्यो भने खानपिन व्यवस्था पनि गरिदिए हुन्छ, रासन दिनु भने दिए नि हुन्छ होइन। एउटा न्यायाधीशलाई चाहिँ नि एउटा एसिस्टेन्ट दिनु पऱ्यो, फैसला लेख्ने मान्छे दिनु पऱ्यो। त्यो मुद्दा लगेर न्यायाधीशले उहीँ लगेर आफ्नो जिम्मा आएको मुद्दालाई लगेर अध्ययन गरेर चाहिँ आएर पनि अध्ययन गरेर पनि भन्नु पाउनु पऱ्यो, विश्वास गर्नु पऱ्यो नि। फलान मिसिल फलान लिएर गएको छ, त्यसले त मैले भने गरिहाल्छ भनेर त्यसको पछाडि पछाडि झगडै जान जाने थाल्यो भने त सिद्धियो। त्यसको एसएस न्यायाधीशले दियो भने त सकियो। कमसेकम एउटा चाहिँ संरचना होला, राज्यसित गुप्तचरी संस्था होला, को गयो को गएन, कसले भेट्यो कसले भेटेन, को न्यायाधीशले चाहिँ नि कोसित कनेक्सन गरेको छ। अहिले त कति मैले मेरो पालामा मैले भनेको थिएँ, म त यति पारदर्शी मान्छे हुँ, म अब राति सुत्दाको बेला कुरा हरेक कुरा मेरो शरीरमा एउटा चिप्स राखिदिनुहोस्, म कहाँ कहाँ जान्छु सबै थाहा, म यो आँट गर्ने मान्छे हुँ। आफ्नो जीवनलाई पारदर्शी बनाउनु पऱ्यो नि। न्यायाधीशले पारदर्शी बनाउनलाई टेक्निकल्ली हो भने त्यसरी गए पनि भयो, होइन भने एउटा चाहिँ सबैजना न्यायाधीशलाई एउटा क्वार्टरको भित्र राखेका छन्, एउटा गेटबाट प्रवेश गर्छन्, को जान्छ को आउँछ के हुन्छ त्यो कुरा हेर्ला, त्यसको वाचिङ गर्ला, त्यसको मोनिटरिङ होला, त्यसको रिपोर्टिङ होला, त्यस्ता कुराहरू गरेर भए पनि एउटा सुधारका सुरुवात चाहिँ गर्न सकिन्छ। त्यो पोजिटिभ कुरा हो। तर न्यायाधीशलाई विश्वास गर्नै पर्छ। न्यायाधीशका विवादित भएका चाहिँ फैसलाका अध्ययन गर्नु पऱ्यो भने यो 18 दिन 20 दिन 6 महिना कुरा हुने होइन कि ल तपाईँहरू यो अध्ययन गरेर आउनुहोस् भनेर प्रधान न्यायाधीशले दिएर आफ्नो आफ्नो रिपोर्टको आधारमा लिएर आएर एउटा निष्कर्षमा पुर्याउनु जानु गाह्रो नै पर्छ। त्यसले छिटो छरितो गर्छ। न्यायाधीशले त सबैजना सामूहिक रूपमा निर्णय गर्नुभन्दा अगाडि इन्डिया अमेरिका भनौँ न 9 जनाले सर्वोच्च चलाएछन्, तपाईँको के अरे खाली पिरियडमा गएर गल्फ खेल्छन् न्यायाधीशले। त्यसैले उनीहरूलाई रिल्याक्स पनि दिनु पर्ला। उनीहरूलाई चाहिँ नि के अरे 3 बजीसम्म राति अध्ययन गर्नुपर्ने भने पढ्न पर्ला, घोटिनु पर्ला। न्यायाधीशलाई फैसला लेखिदिने मान्छे सबै न्यायाधीशले फैसला लेखेर हुँदैन, बेन्च एसिस्टेन्ट पनि प्रवीण गराउनु पर्ला। न्यायपालिकाका चाहिँ नि अफिसरहरूलाई पनि त्यत्तिकै प्रखर गराउनु पर्ला। अङ्ग्रेजी पढेर आएका छन्, नेपालीमा चाहिँ बिचरा साँच्चै भन्ने तपाईँले भन्नुभयो अघि राम्रो नेपाली लेख्नलाई नसक्ने हाम्रो अफिसरहरू छन्, सेन्टेन्स मिलाउन नसक्ने। त्यो के हो हाम्रो पढाइको, त्यो हाम्रो फाउन्डेसन हो।
फाउन्डेसन राम्रो भएन।
फाउन्डेसन त बोर्डिङमा पढ्यो, मेरै छोरछोरीले नेपाली जान्न सम्हाल्दैनन्, नेपाली जान्दैनन्, नेपाली लेख्न सक्दैनन्, सिक्नुपर्छ। आफ्नो मातृभाषा प्रति नै चाहिँ यस्तो भयो। त्यसमा हामी त संसारमा भाग्यमानी मान्छे हो नि। न्यायाधीशले नेपाली भाषामा फैसला सुनाउँछ, इन्डियाको सुप्रिम कोर्टमा अङ्ग्रेजीमा सुनाउँछ, कसले बुझ्छ र? त्यसर्थ एसेस टु जस्टिस त हाम्रो छ नि। त्यस कारण के हो भने हाम्रो केही पनि छैन, खराब भयो भन्ने होइन, हाम्रा भित्र धेरै राम्रा राम्रा कुरा छन्। हाम्रो मौलिकतालाई बचाउनु पर्यो होइन, हाम्रो मौलिकतालाई बचाउनु पर्यो। हाम्रो मौलिकतामा कुन कुन राम्रा थिए कुन कुन नराम्रा छ भनेर छान्न पर्यो। नेपाली भाषामा लेख्न पाउने, बोल्न पाउने, बहस गर्न पाउने, सुन्न पाउने, सुनाउन पाउने त राम्रो कुरा हो नि यो त। त्यस कारणले चाहिँ नि अर्थात् कतिपय देशमा अनेक उदाहरण छन्। तपाईँ बेल्जियम जानुभयो भने 4 प्रकारका 4वटा भाषाका न्यायाधीश राखेर आफ्नो कुरा सुनाउने पनि छ। कसैलाई शेर्पा भाषा बोल्नेलाई नेपाली नआउनु पनि सक्ला। ती कुराहरू त हामीले बिस्तारै सिक्दै गर्दै लैजाने एसेस टु जस्टिसमा हुने कुराहरू हुन्। तर हामीले के भने खतमै भयो केही पनि भएन भने भइरहेका काममा मक्ख पर्न हुँदैन। लुइसले चाहिँ नि के अरे भन्छ नि फ्रान्सकोमा चाहिँ नि पाइप बनाएर बसेको थियो, तलतिर जनता उध्रिरहेको थियो भन्ने जस्तो, त्यस्तो चाहिँ हुन त हुँदैन। हामी विश्वास गरौँ, मती सबैलाई आओस्, आफ्नो विकृति विसङ्गति कहाँ गएर थियो सबैले सोच्न सकुन्, दण्ड र पुरस्कार पनि उचित ढङ्गबाट प्रयोग होस् होइन, कसैलाई के कसैलाई नहोस्। सुशासनको सुरुवात अहिलेको राज्य व्यवस्थाले, अहिलेको जुडिसियरीले, अहिलेको लेजिस्लेटिभले सुरुवात गर्नुहोस्। हामी शुभकामना दिन्छौँ, यति नै हो।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद सर।